हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र पुनः एकचोटि हामी उहाँलाई जन्मदिनको उपलक्ष्यमा शुभकामनासहित सबैले उठेर ताली बजाइदिउँ एकचोटि। म धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई। उहाँको भविष्य उज्जवल रहोस्, पल पलमा सफलताको कामना हामी गऱ्यौँ। अब हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गरिरहेका छौँ। त्यो हो माता श्रीकृष्ण फिल्म्स स्मृति फिल्म्सको ब्यानरमा अन्तराल नेपाली सामाजिक टेलिचलचित्र अन्तरालको शुभमुहूर्तको कार्यक्रम हामीले गरिरहेका छौँ। यो अन्तराल सामाजिक टेलिचलचित्र अन्तराल यो शब्द आफैले बोलिरहेको छ। यो सामाजिक चलचित्र हो। यसमा चाहिँ विभेद नेपालका हामी परापूर्वकालदेखि र अहिलेसम्मको समयको अन्तरालमा विभेद कार्यक्रमहरू विभेद यो गरिरहेका छौँ हामी मानव जातिहरूले। यो जातित्वको कुराहरू पनि यसमा समेटिएको छ। हुन त लेखकले यो एक कुरामा लेखिरहेको हुन्छ, निर्देशकले त्यसैलाई चाहिँ यो पुनर्जीवनको रूपमा पुनर्जीवित गर्नको लागि उहाँले निर्देशन गर्नुहुन्छ र एउटा यो घर घरको कहानी पनि हो। यो कहानी सबैको घरमा हुन्छ, मात्र व्यक्त गर्ने सिलसिला र शैली फरक हुनसक्छ। यो अन्तराल तपाईँ हामी सबैमा चाहिँ निहित पनि हुन सक्छ यो कुराहरू। र यो अन्तराल सामाजिक चलचित्र टेलिचलचित्र अन्तरालको विषयवस्तुलाई मध्यनजर गरेर उहाँले कुन आधारले यो लेख्नु भएको छ र कसरी यो निर्माण गरिन्छ भन्ने कुराहरू उहाँको आफ्नै मुखबाट व्यक्त गर्ने कुराहरू हो। र यसमा यो श्रीकृष्ण माता श्रीकृष्ण स्मृति फिल्मको यो फिल्मको चाहिँ ब्यानरमा धेरै फिल्महरू बनिसकेका छन्। यो कतिौँमा हो त्यो त म भन्न सकिनँ। ठुलो पर्दाको फिल्महरू पनि धेरै बनिसकेको छ। म यसैमा पनि अहिलेसम्म लगातार मैले गरिरहेको पनि छु। अझ पनि माता कृष्णको स्मृति फिल्मको चाहिँ भविष्य उज्जवल रहोस्। आज वैशाख 1 गते हामी सबैले कामना गरौँ। यसको लागि पुनः एकचोटि तालीले स्वागत गरौँ है। यो अब तपाईँले यो ब्यानरमा देखिसक्नु भएको छ अन्तराल सामाजिक यो टेलिचलचित्र शुभ साहित्य 78 1 उहाँले निर्माता हुनुहुन्छ राज बस्नेतज्यू। उहाँ तपाईँ हाम्रो सामु हुनुहुन्छ, उहाँ राज बस्नेतज्यू हुनुहुन्छ। एकचोटि सबैले ताली बजाइदिउँ उहाँलाई। यसलाई लेख्नु भएको छ मूल भूमिकामा चाहिँ यो लेखक तथा निर्देशक गर्नुहुनेछ पना अधिकारीज्यूबाट। उहाँले चाहिँ यसलाई जीवन्त रूपमा चाहिँ निर्देशक गर्नुहुनेछ उहाँलाई हामी अझ पनि सफलताको कामना पनि गर्दैछौँ। अब यसै गरेर चाहिँ अब यो हामी कार्यक्रम छोटकरीमा म गर्न गइरहेको छु। यो अन्तराल टेलिफिल्मको चाहिँ यो को विषयमा चाहिँ पहिला एकचोटि प्रकाश पार्नको लागि म यो कुन तरिकाले निर्माण गर्न खोजिरहनु भएको छ हाम्रो राज शरण बस्नेतज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु। राज सर।
नमस्कार सबैलाई, धन्यवाद श्याम इसाराज्यूलाई। आजको कार्यक्रम यो सानो कार्यक्रमलाई उद्घोषण गरेर मलाई बोल्नलाई बोलाउनु भएकोमा। यो हाम्रो माता कृष्णमाया स्मृति फिल्म्सबाट हामीले जुन अहिले गरिरहेका छौँ भइगयो नि त भन्ने एउटा सिरियल, त्यो चाहिँ एकदम पूर्ण रूपमा चाहिँ हामीले हास्यमूलक हिसाबले बनाएका छौँ। र यसलाई यो जुन चाहिँ आज यो मुहुर्त हुँदैछ अन्तराल भन्ने, यो चाहिँ एकदमै हामीले चाहिँ यो चाहिँ सेन्टिमेन्टल स्टोरीमा गर्दैछौँ। र यो चाहिँ मूल विषय चाहिँ यसको अब उहाँले पनि भनिसक्नुभयो, एउटा सामाजिक कुरीति र विभेद विरुद्धको आवाजको रूपमा चाहिँ यो बन्नेछ भन्ने हामीले सोचेका छौँ। र यसमा कलाकारहरू चाहिँ अब सबै हाम्रो चाहिँ हाम्रै टिममा भएका जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबै लगायत दुई चारजना अरू पनि हाम्रो इन्भल्भ हुन बाँकी छन्, यहाँ उपस्थित भइसकेका छैनन्, ले चाहिँ अभिनय गर्नेछन् भने अब निर्देशन पना अधिकारीले गर्दै हुनुहुन्छ। र सबैको आशीर्वादले चाहिँ यो फिल्म सफल होस्, यो टेलिचलचित्र भन्ने चाहिँ म अपेक्षा राख्दछु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय राज बस्नेतज्यूलाई। यसै गरी म दुई शब्द बोल्नको लागि कलाकार दीपक अधिकारीज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु। कृपया दुई शब्द।
नमस्कार सबैलाई, म दीपक अधिकारी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका निर्माता, निर्देशक र सम्पूर्ण कलाकारहरूलाई 2078 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज हामीले दुई चरणको कार्यक्रम राखेका छौँ। सर्वप्रथम त आज वैशाख 1 गते नेपाल चलचित्र कलाकार सङ्घकी सचिव मेरी छोरी पना अधिकारीको जन्मदिन। सो जन्मदिनमा हामी सबैले चाहिँ उहाँलाई हार्दिक शुभकामना दिँदै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र अर्को हाम्रो एउटा काम भनेको आजैको दिन हामीले एउटा चाहिँ शुभ मुहुर्त गरेका छौँ, जुन चाहिँ कृष्णमाया स्मृति फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको अन्तराल एउटा सामाजिक टेलिचलचित्र हो, जसको निर्माता हुनुहुन्छ राज बस्नेत र कथा लेखन अथवा निर्देशन पना अधिकारीबाट भएको छ। र यो हामीले आशा गरौँ आगामी दिनहरू जसरी यसरी हाम्रो अहिले बितेको छ अझ सफलता मिलोस् भन्ने म कामना गर्छु। निर्माता, निर्देशक सबैलाई र हामी सबै कलाकारहरू मिलेर यसलाई अझ बढी कसरी लाने सशक्त किसिमले हामीले सफल पारौँ, यही नै भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याइदिन्छु। हवस् त, नमस्कार।
धन्यवाद दीपक अधिकारीज्यूलाई। यहाँहरूकै मार्गनिर्देशनले यस माता श्री कृष्णमाया फिल्म स्मृतिको ब्यानरमा निर्माण भइरहेको ग्रुपलाई चाहिँ अगाडि बढ्न प्रेरणा गरिरहेको हुन्छ र कुनै कुनै शब्द, कुनै कुनै सल्लाह सुझावहरू छ भने पनि कृपया दिनुहुन हामी अनुरोध गर्दछौँ। यसै गरी म अर्को कलाकार हाम्रो आदरणीय दिदी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, कृष्ण कुमारी खड्काज्यूले पनि दुई शब्द बोल्नको लागि म निमन्त्रणा गर्न चाहन्छु। कृपया दुई शब्द बोलिदिनु हुन अनुरोध छ।
नमस्कार, म कलाकार कृष्ण कुमारी खड्काको तर्फदेखि आज 2078 साल सुरु भएको छ। सुरु भएको दिन साथै यस कृष्णमाया फिल्मको निर्देशक निर्मातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अब हामी एउटा काम गरिराखेका थियौँ भने फेरि अर्को काममा पनि फड्को मार्दैछौँ। लेखनमा हुनुहुन्छ, निर्मातामा हुनुहुन्छ राज बस्नेत, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि लेखनमा हुनुहुन्छ पना अधिकारी हाम्रो छोरी, उहाँको आज जन्मदिन भएको कारणले जन्मदिन पनि हामीले मनाएका छौँ। र त्यसैमाथि हामीले यो अन्तराल भन्ने टेली चलचित्रको पनि शुभ मुहुर्त गरेका छौँ। अब हाम्रो पहिला पहिलाको टेली चलचित्रलाई, फिल्मलाई जसरी मन पराइदिनु भएको थियो, यसलाई पनि यसै गरी मन पराइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। नयाँ वर्षले सबैलाई सुख शान्ति उमङ्ग छाओस्, दुःख पीडा हटेर जाओस्, रोगबेत हटोस्, सबैको मनमा शान्ति र खुसियाली ल्याओस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय कृष्ण कुमारी खड्काज्यूलाई। उहाँको आशीर्वाद हामी सबैमा लागोस्, हामी कामना पनि गर्छौँ। यसै गरी दुई शब्द बोल्नको लागि आदरणीय दाजु बद्रीप्रसाद पुडासैनीज्यूलाई म दुई शब्द बोल्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म बद्री पुडासैनी। अब यो 2078 सालको आज पहिलो दिन सबै साथीहरूलाई शुभकामना, फलोस् फुलोस् र यसै गरी अर्को साल पनि हाम्रो माता कृष्णमाया स्मृति फिल्म्सको प्रस्तुति अन्तराल सामाजिक टेलिचलचित्र भने अर्को साल फेरि यस्तै यस्तै फिल्महरू हामीले खेल्न पाऊँ र समाजमा भएका घटना र हुनेवाला घटना सम्पूर्ण चिजलाई समेटिएर बनाइएको हुनसक्छ। मैले चाहिँ यो अन्दाजमा भने है, मैले हेरेको छैन। त्यस कारणले अब यस्तै यस्तै किसिमको चाहिँ फिल्महरू चाहिँ नि हामीले हेर्न पाउने आशा राखेका छौँ र फिल्ममा काम गर्ने मौका पाइराखेका छौँ। उहाँ चाहिँ नि लेखन निर्देशन पन्ना अधिकारीज्यूलाई धेरै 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 धन्यवाद। आज उहाँको जन्मदिन पनि परेको र हामीले जन्मदिन पनि मनायौँ र निर्माता राज बस्नेतज्यूलाई पनि धेरै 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 धन्यवाद, किनकि उहाँहरूले यो फिल्म नबनाइदिएको भए आज हामी यो ठाउँमा यसरी भेला हुने थिएनौँ। त्यसकारण साथीहरू, हामी सबै मिलेर उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
धन्यवाद आदरणीय दाजु बद्री पुडासैनीज्यूलाई। यसै गरी म दुई शब्द बोल्नको लागि भोले भण्डारीज्यूलाई पनि दुई शब्द बोल्नको लागि म अनुरोध गर्न चाहन्छु।
बोल्न आउँदैन? ए ए ए
नमस्कार नमस्कार,
होइन, फेरि एमाले हो,
म भोले भण्डारी, सर्लाही हरियोर, हाल गोठाटार 8।
एमाले हो।
आज मेरी छोरी पाना अधिकारीको शुभ जन्मोत्सवको उपलक्ष्यमा मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै आज हामीले नयाँ वर्षमा प्रवेश गरेका छौँ, त्यसको पनि मेरा शुभचिन्तक साथी दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु। साथै आज हामीले हाम्रो ग्रुपले सामाजिक टेलिचलचित्र अन्तरालको मुहुर्त पनि गरेका छौँ। अब यो चलचित्रले पिकअप लिँदै अगाडि बढेर यो नेपालको हाम्रो चलचित्र टपमा जाओस्। साथै यसका निर्माता, त्यसपछि लेखक हाम्रा राज बस्नेतज्यू, पुना छोरीलाई मेरो मुरी मुरी धन्यवाद छ। साथै हामी टोली टिम सबैलाई पनि मुरी मुरी धन्यवाद छ भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद भोले भण्डारीज्यूलाई। अब अन्तराल शब्द अन्तराल नामक चलचित्रलाई कसरी लिएर जाने, कस्ता किसिमका भूमिकाहरूले चाहिँ उहाँलाई राम्रो तरिकाले अगाडि बढ्न प्रेरित गरिन्छ, यो कसरी लेखिएको हो, अन्तरालको विषयवस्तुलाई समेटेर दुई शब्द बोल्नको लागि यसै अन्तराल टेलिचलचित्रका निर्देशक पना बहिनीलाई म अनुरोध गर्न चाहन्छु। कृपया उहाँले दुई शब्द बोल्नु दिनु भन्न अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यारो श्याम दाईलाई। नमस्ते, म पना अधिकारी, नेपाल चलचित्र कलाकार सङ्घको सचिव र यस अन्तराल सुरु हुन लागिरहेको अन्तराल सामाजिक टेली चलचित्रको पनि लेखक निर्देशक। सर्वप्रथम त नयाँ वर्ष 2078 सालको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यसै दिन मेरो जन्मदिन पनि परेकोले मलाई दीर्घायु र चिरायुको आशीर्वाद दिन आउनुहुने सबै मेरा आदरणीयहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। अन्तराल एक समसामयिक घटनामा आधारित टेली चलचित्र हो, धारावाहिक रूपमा जान्छ र समाजमा घटेका कुरीति, विसङ्गति अनि जात, धर्म, संस्कृतिको विभेद सँगसँगै समयको अन्तराललाई लिएर बनाइएको एउटा चलचित्र हो। र यसमा चाहिँ हामीले समाजमा जति पनि हामी मानव समुदायहरू उपस्थित छौँ सबैलाई समेटेर लाने जमर्को मैले गरेकी छु र यहाँसम्म ल्याउनलाई मलाई जन्म दिने मेरो बुवा आमा भन्दा पनि यो फिल्म लाइनमा जन्म दिने मेरो बाउ आमा दाई जे भने पनि सबैभन्दा पहिला त आज म मेरो आदरणीय गुरु राज बस्नेतजीलाई, मेरो दाईलाई एकदमै
सम्झिनुहुन्छ, सम्झिन चाहनुहुन्छ, खुसी लाग्छ।
धन्यवाद दिन चाहन्छु। उहाँको कारणले नै म यहाँ छु, यो अवस्थामा छु। फेरि पनि मलाई मन पराइदिनु हुने देश विदेशमा बस्ने मेरा दर्शकको सामु फेरि पनि मलाई एउटा राइटर, निर्देशक, डिरेक्टर र कलाकारको रूपमा फेरि पनि चिनाइदिनलाई उहाँले चाल्नु भएको यो कदमलाई आज बर्थडेको दिन म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सबैलाई म सम्झिएर पना अधिकारी भनेर जो यहाँ आइदिनु भयो, आइदिनु हुनेलाई र मलाई सम्झिदिनु हुने मेरा आफन्तहरू जो कार्यव्यस्तताका कारण आउन सक्नु भएन उहाँहरूलाई समेत पनि आज नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सबैको फलोस् फुलोस्, लह लह झुलोस्। हस्त धन्यवाद।
धन्यवाद आदरणीय कला निर्देशक कलाकार सचिवज्यू पना अधिकारीज्यूलाई। उहाँ साँच्चै नै हो, मैले धेरै वर्ष भयो उहाँलाई चिनेको देखेको। कला क्षेत्रमा आदरणीय हाम्रो राज बस्नेतज्यूले हातको औँला समातेर टुकुर टुकुर हिँडाए जस्तै उहाँलाई पनि डोराउनु भएको मैले देखेको छु। सफल रहोस् उहाँको यी यो क्षेत्रहरूमा कलाकार निर्देशकहरूमा सफलता रहोस्। यसमा राज बस्नेतज्यूको पनि धेरै योगदान छ। म उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र बहिनीले पनि अझ पनि राम्रो काम गर्दै जाउन् भन्ने कामनाका साथ अब हामी मुहुर्तको अन्तिम सर्ट दिनको लागि हामी गइरहेका छौँ। यसमा हामी सबैजना तयार हुनको लागि तयार हुनुपर्छ। शुभ मुहुर्त सर्टको लागि म क्यामेरा अनको लागि बद्री पुडासैनीज्यूलाई म तयार हुन अनुरोध गर्दछु।
क्यामेरा
त्यस्तै यही शुभ मुहुर्तको लागि त्यहाँ उभिनु न, यही शुभ मुहुर्त गरिदिनको लागि निर्देशन गरिदिनको लागि हाम्रो यसै निर्देशकको पना अधिकारीलाई पनि म अनुरोध गर्न चाहन्छु।
यहाँ यता
र यसमा यो अन्तराल सामाजिक टेलिचलचित्र अन्तरालमा कलाकार शुभ मुहुर्त सर्ट दिनको लागि आर्जु डुम्रे र भाइ भरत बस्नेतलाई पनि म अनुरोध गर्न चाहन्छु। यसको निर्देशन गर्नको लागि म पना अधिकारीज्यूलाई म अगाडि राखिदिन म चाहन्छु।
नरिवल
कट गर न।
अनि सरी, नरिवल त तपाईँ फुटाउने हो? ए नरिवल, यसै गरी नरिवल फुटाउनको लागि कृष्ण मुरारी खड्काज्यूलाई म
होइन, दीपक दाइ होइन,
होइन, दीपक
को
दीपक दाइ
अधिकारी, दीपक अधिकारी।
ए सरी, दीपक अधिकारीज्यू हो, दीपक अधिकारीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु है सर।
बाबु एकछिन अफ गरेर पछाडि लैजाउँ त क्यामेरा, त्यहाँ लैजाऊ,
क्षमा पाऊँ। कुन साइड गर्ने हो आफै गर्नु।
अन गर।
बाबा धेरै पछाडि नभए यो बज्दै क्यामेरामा अन गर्नु तपाईँले।
यहाँ आउँछ, हेर त यहीँ है तिमीहरू।
के गर्नुपर्छ?
रियाक्सन भनेको रोल क्यामेरा भनेको यहाँ थिच्नु।
मैले
अनुप यता आऊ तिमी।
अहिले त
ओइ अनुष्का, शुभ मुहुर्त सर्टमा आउनु सबैजना। भाइ आऊ।
है।
कट भनेपछि भने
यहाँ छन्। यो त फेरि चाहिन्छ।
तिमीहरू सुन, एक्सन भनेपछि
होइन, उनीहरूलाई थाहा छ। एक्सन भनेपछि बोल्ने सुरु गर्छन् अनि
क्यामेरा अन छ।
यहीँ
रङ हान्दैन, कट भनेपछि।
ए कट भनेपछि
उहाँले कट
उनीहरूको डायलग सकेपछि
उहाँले कट नबोल्नु तपाईँले
यतैबाट अन गर्न लगाइदियो भने देखिन्छ नि, अन गरेर ब्याक हुनुहुन्छ नि त।
त्यो नरिवल यता आएर फुटाउनुपर्छ।
हो।
तिमी पनि यतै आउनु।
देखिनु भएन नि त कलाकार मात्र।
अलिक साइडमा हटिदेऊ न।
अन्तराल देखिन्छ।
तर हामी पनि हट्नुपर्छ।
ल यहाँ आएर बोल्ने है, एक्सन भनेपछि।
यो देख्नु
क्यामेरा।
बाबु बाबु यता आऊ।
यहाँनिर जानु न, यहाँनिर।
खायो।
रेडी?
ल क्यामेरा
रोलिङ।
एक्सन।
हामी सृष्टिका पुजारी हौँ, संरक्षक हौँ। यो समाजको भेदभाव र कुरीतिलाई हामी मिलेर हटाउनुपर्छ।
गाह्रो छ, अझै गाह्रो, सोचे जस्तो छैन यो समाज। अर्थ सरी।
कट।
है हान्नु।
ल
सेट।
फुट्यो।
ताली बजाउनु है, नरिवल।
माने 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 गऱ्यो।
हजुर।
प्रसाद बाँड्ने।
दीपक सर है।
म विसर्जन गर्नु है सर। आज ललितपुर जिल्लाको डुकुछापमा यो सामाजिक यो के अरे चलचित्र अन्तरालको शुभ मुहुर्त डुकु छापमा मुहुर्त कार्यक्रम सफलताका साथ सम्पन्न गरेर यहाँ सबैजना उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै नववर्ष 2078 सालको मङ्गलमय शुभकामना पुनः व्यक्त गर्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
भन्नु
कसलाई हान्ने फोटो?
यो त मलाई।
ए, फोटो हान्ने भनेको मलाई झ्याउला।
जानु न, यति रिक्वेस्ट गरेँ फेरि।
ल पठाइदिनु।
नरुवल छिपेको पो रहेछ।
जानु जानु, एउटा हालिदिनु।
प्रसाद सबैले भनौँ न।
प्रसाद सबैलाई।
यहाँ हुँदैछ।
Thank you.